तपाईंले गर्नुहुने सबै काममा येशूलाई समावेश गर्नुहोस्। जय मसीह। आज शुक्रबार साउन 25 गते, अगस्त 9 तारिक। आजको बाइबल खण्ड लुकाको पुस्तक 2 अध्यायको 44 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। बाइबलले यसो भन्दछ, उहाँका आमा बुवा निस्तार चाडमा प्रतिवर्ष यरूशलेम जाने गर्थे। जब येशू 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरूशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुवाले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनाजानाहरूका बीचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समझशक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। यी शब्दहरूमा ध्यान दिनुहोस्। येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुवाले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भने ठानेर। त्यसपछि उहाँलाई भेट्टाउन तिनीहरूलाई 3 दिन लाग्यो। यहाँ तपाईँको लागि एउटा शिक्षा छ। परमेश्वरको उपस्थितिको त्यो विशेष अनुभूति गुमाउनु फिर्ता पाउनु भन्दा सजिलो छ। तपाईँले आफ्नो दिनभरिको काममा प्रभुलाई समावेश गर्नुभएको छैन वा तपाईँका योजनाहरूको बारेमा उहाँसँग परामर्श गर्न समय लिनु भएको छैन भन्ने थाहा नपाइकनै बरालिनु र आफ्नै काम गर्नु सजिलो छ। परमेश्वरको उपस्थितिको भावनालाई कायम राख्ने तरिका भनेको तपाईँले गर्नुहुने सबै कामहरूमा उहाँलाई योजनाबद्ध रूपमा समावेश गर्नु हो। येशूले यस्तो प्रतिज्ञा गर्नुभएको छ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौ र त्यससँग बास गर्नेछौ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 14 अध्यायको 23 पदमा हेर्न सक्नुहुन्छ। यसकारण आफ्नो सबै काममा येशूलाई समावेश गर्नु नै उहाँको उपस्थिति महसुस गर्ने निश्चित उपाय हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।